मात्रै जान्छ, त्योभन्दा माथिबाट गयो भने चाहिँ
थुप्रै छ संरचना थुप्रै छ।
यो संरचना पनि पछिल्लो समय निर्माण भएको रहेछ यो दृश्यमा हाम्रो। हामी यो श्रम संस्कृति पार्क निर्माण गर्न थालेपछि पछिल्लो समय चाहिँ वन्यजन्तुहरूले पनि यो क्षेत्रमा चाहिँ आरक्षणको रूपमा सुरक्षित महसुस गरेर चाहिँ नि उहाँहरू बस्न थालेको छ।
सर आज चाहिँ देखेँ मैले, अरू बेला आउँछ भन्थ्यो जहिले पनि।
होइन, आउँछ, दुइटा आउँछ। ए, यो चाहिँ तपाईँको हाम्रो एउटा ओपी पोस्ट हो। ओपी पोस्ट भन्नाले पहिला पहिला हाम्रो अब लडाइँमा अथवा कुनै पनि ट्रेनिङमा अथवा कुनै पनि फिक्स बसेको ठाउँहरूमा चाहिँ होइन, गार्ड गर्नुको लागि चाहिँ अलिक हाइटबाट हेर्नुको लागि चाहिँ होइन, सेक्युरिटी प्लस गार्ड गर्नुको लागि र अब भनौँ न हेरचाहको लागि चाहिँ तपाईँको त्यहाँबाट चाहिँ आफ्नो सिमानादेखि बाहिर हेर्ने ठाउँ हुन्थ्यो नि त। त्यस्तै
हजुर हजुर।
मलाई त त्यही लाग्छ, परिश्रम चाहिँ गर्नुपर्ने छ। अब नबसिकन सबैजना एकजुट भएर गऱ्यो भने चाहिँ के नहुँदो रहेछ त बगरमा सबै।
ओहो,
त्यो खास अर्थ चाहिँ पहिले ट्रेनिङ सेन्टरमा हुँदाखेरि
ए ल, हाम्रो दत्त मामा, सेवारो मामा पनि आइसक्नु भएको छ।
म त अघि बिहानै आएको, बिहानै होइन, त्यहाँ चिया खान गएको थिएँ कि
सेवारो बिहानै आउनुभएको अनि भर्खरै आइपुग्नु भयो त यहाँ त। ओह
चिया खाएर लागेको।
ल,
आज यो बाटोको लागि आज हाम्रो यहाँको अलिकति प्रोजेक्ट हेर्नुपर्ने छ होइन, अनि त्यहाँको हेर्नुपर्ने छ।
के छ आज यहाँ सर मामा?
शिलाको लागि चाहिँ तल भनेको छ मेयरले।
अब शिला चाहिँ कहाँ राख्ने त? यत्रो धेरै दाताहरू हुनुहुन्छ उहाँहरूको।
यहाँ तल त्यो उता त्यो गाउँबाट यसो ओह्रालो झर्ने छ नि, त्यहाँदेखि यसो तेर्सो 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 लिएर आउने भन्ने छ।
ए हो र?
मेयरले त्यो देखाउनु भएको छ।
ए ए
तर अलिकति बजेटको कम भयो, पाइपले नै खतम बनायो क्या बजेट।
हो।
पाइपले
सम्पूर्ण दर्शकबिन,
त्यो चाहिँ अहिले भर्खर लगाएको है अघि।
ए यो फेरि यो बडो गजबको रहेछ यो होइन र?
यस्तो भी सेपको बनायो क्या। त्यो भी सेपको बनाउनुको अर्थ चाहिँ के भने उताको गाह्रोलाई पनि हात्तीपाइले भयो, यताकोलाई पनि के अरे हात्तीपाइले जस्तो भएपछि लडतड बिग्रिँदैन क्या, नयाँ डिजाइनले गऱ्यो।
हजुर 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 हजुर। ओहो, यहाँ चाहिँ कलपट रहेछ। यहाँ
कलबाट के सब पानी यता
माथिबाट आएको पानीलाई चाहिँ निकास दिनको निमित्त।
डाइभर्ट गर्ने यहाँ पनि छ।
हो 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 हो। ल, बेहुली जस्तै सिँगारिएको छ अहिले यो श्रम संस्कृति पार्कको आराधरान जाने बाटो, गोर्खा चौतारी जाने बाटो विशेष गरेर होइन।
यहाँ रेलिङ बस्छ
ए रेलिङको लागि यो घाट हो यो।
यो रेल, किनभने यो केटाकेटीहरूले फुल नछोस् भनेर नि।
ए रेलिङको लागि पनि यो अलरेडी पछि काट्नु भएको रहेछ है यो त।
पछि अर्को एउटा नयाँ डिजाइन गरेको,
ए ए ल, हो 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 हो।
तल रडमा बाँधिनु पऱ्यो नि त।
ल हेर्नुहोस् है, यहाँ रेलिङ राख्नको लागि पनि अब बच्चाहरू लड्न पनि सक्छ यहाँ त फेरि होइन। रेलिङ
मेन त उता हाम फाल्छन् कि भनेर नि।
फाल्न सक्छन्। बोडी बिरुवातिर दिनमा हजारौँ आउनुहुन्छ, बुढाबुढी पनि आउनुहुन्छ नि त यहाँ त। यहाँ त व्हिल चेयरमा पनि हिँड्न सक्नु हुने रहेछ है यो।
हुन छ। अब व्हिलचेयर पनि ल्याएको छ होइन। एकजना हाम्रो भान्जी काठमाडौँको एउटा शेर्पेनी भान्जीले व्हिलचेयर दिएको छ होइन।
हजुर।
त्यो व्हिलचेयर मैले तल लुकाएर राखेको छु। त्यसको ह्यान्ड चाहिँ अलिकति बिग्रेको थियो, त्यो पनि बनाएर तयारी गरेको छु। अब यो बाटो सकिएपछि होइन त्यो उद्घाटन गराइदिउँ भनेको।
भनेपछि यो वृद्धहरू पनि आउन सक्ने, ज्येष्ठ नागरिकहरू पनि होइन, बालमैत्री पनि होइन, बच्चाहरू पनि।
यो ज्येष्ठ नागरिकलाई यहाँबाट चढ्ने यसो चढ्ने बनाएको छ होइन।
ए ए यहाँदेखि पनि, यहाँदेखि टक्कै यहाँदेखि व्हिल चेयरमा चाहिँ
माथि यहाँ आउनु सक्छ क्या।
ए बडो व्हिल चेयरको लागि।
यो व्हिलचेयरको लागि बनाएको यो
ल ल हेर्नुहोस् है, यो गोर्खा चौतारीमा छिर्नको लागि व्हिल चेयरमा जानको लागि यो खालको संरचना पनि यहाँ निर्माण गरिएको रहेछ। ल
त्यो सायद हाम्रो त्यो काठमाडौँको भान्जीलाई दत्त मामाले अहिलेसम्म केही पनि भनेन भन्छ होला, तर नआत्तिनु, त्यो त्यसको काम आउँदैछ, ठ्याक्कै समयमा पो गर्नुपर्छ त होइन र, जे चिज त्यो भएर।
त्यसको काम आउँदैछ। ओहो ओहो ओहो। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी
अब अहिले तपाईँको यो माछाले होइन सबभन्दा सौन्दर्य बनाएको छ माछाले।
माछाले
जति मान्छे घुम्छ यही माछा हेर्छ सबैले।
अन्तिममा
अन्तिममा यो एउटा गहना हो।
यो ठुलो मान्छेको लागि पनि बच्चाहरूको लागि पनि है।
यो फेरि कलर कति कलरको हालेको छु यहाँ, कति मऱ्यो होइन, अनि कति सबै अब यस्तो हुन्छ कहाँनिर होइन, मरेको छैन होइन त।
हो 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 हो, के कारणले मरे? अहिले पनि मरिरहेछ त एउटा, के होइन? होइन रहेछ त्यो।
अघि यहाँ चेक गर्न लाग्छु नि मैले, ड्युटीवाला छ त्यसले हेर्छ, रिपोर्ट दिन्छ नि त हामीलाई।
ए हो, ए मर्नुको कारण चाहिँ के रहेछ?
मर्नुको कारण चाहिँ के हुन्छ भने कोही बेला यो अब के हुन्छ भने यसलाई अक्सिजनको आवश्यकता छैन, अक्सिजन नै चाहिन्छ नि त। अनि यो पानी अलिकति बन्द भयो भने अक्सिजन पुगेन भने मर्न सक्छ कि,
ए ए
त्यही हो। तर अहिले चाहिँ धेरै छन् बच्चाहरू होइन,
ए धेरै रहेछ। बिचमा यो बनावटी कछुवा पनि राख्नु भएको रहेछ बिचमा।
कलर कलरको छन्। त्यो उसलाई त्यो चाहिँ किन राखेको भन्दा त्यो बच्चा जन्मायो भने त्यहाँबाट हुर्काओस्, त्यो ठाउँ बनाइदिएको।
ए ए ए
त्यस्तो मात्रै बच्चा स्थिर रहन्छ नि त, नभए त हल्लियो भने त्यति हुँदैन। स्थिर रहने ठाउँ चाहिन्छ क्या यिनीहरूलाई। जाली हुन्छ होइन, सतत जन्मिन्छ, जाली हुन्छ, अनि पछि त्यति त्यो जाली पनि छुट्छ, फुट्छ पनि, फुत्त फुत्त निस्किन्छ।
दर्शक महानुभाव, यो पछिल्लो समय आकर्षकको रूपमा चाहिँ उहाँले भन्दै हुनुहुन्छ, धेरै पर्यटकहरूलाई चाहिँ यहाँ चाहिँ आकर्षक बनाउन सक्ने एउटा पानी र अनि माछा रहेको भन्ने खालको कुरा पनि छ। बच्चा र ठुला मान्छेहरूले पनि
धेरै धेरै संरचना
अहिले चाहिँ यो आकर्षकको रूपमा छ। अरू पनि छन्, अझ यसले थप आकर्षक बनाएको छ भन्ने खालको कुरा पनि छ।
18 यता 18 यता, यो त 10 बाई 10 को हुने भयो दाइ।
तपाईँको यस्तो हुन्छ कि बोरा सिधा बस्दैन फेरि तपाईँहरू झुकेर यसरी बस्छ। अनि तपाईँले सुरु बनाएको बोरा ठुलो हुन्छ कि पछिको बेला घट्दै घट्दै अनि माथि बस्दा सानो हुन्छ कि मलाई लाग्छ।
बोराको साइज घट्दै
अनि यो भएन भने चाहिँ हामीले चाहिँ त्यो पहिलाको सिमेन्ट, पहिलाको बाल्लो त्यो उसको सुतीको सनपाटको बोरा हुन्छ नि, त्यो बोरा खोज्ने कि भन्दै थियौँ क्या।
यो त पिलर के बन्दो रहेछ त है,
सन्टाटको बोरा ल मैले देखेँ,
स्यान्डब्याग वालको लागि क्या त्यो
कहाँ जानु भने
पोस्टिङ
त्यो धानको बोरा जत्रो होइन नि,
ठ्याक्कै
गार्डको लागि,
सानो
के अरे
तपाईँहरूको लागि।
होइन होइन, यो भनेको चाहिँ अब पोस्टिङ जस्तै अब लौरेहरूले कसरी माथि गएर अब दुश्मनलाई हेर्छ नि, त्यही टावर, दुश्मन टावर माथि बसेर गन लिएर
ए तल पुरानो बजार माछा तपाईँ गएको
ए
राखेर
सनपाटको बोरा हुन्छ
ए ए
गर्ने।
भन् त।
त्यो तपाईँको राख्नुको लागि चाहिँ के गर्नुपर्छ भने तपाईँले यहाँ बोरा
ल
होइन, कहाँ जिरोमा काट्छ, त्यस्तो मिल्दैन।
राख्नु होइन, बोरा राखेपछि त्यसमा ड्रिल गरिदिने,
ल, सम्पूर्ण दर्शक महानुभाव, यहाँ तपाईँलाई
त्यहाँ माथितिरबाट त्यो हाम्रो जुन त बनाएको छैन, त्यो अगाडि
त्यहाँ रड हालिदिने
चारवटा
पल्लिको घर
अनि माथिको त्यसमा चाहिँ तपाईँले अलिकति कलर गर्दाखेरि राखेर ठक्क टक्क अर्को माथिको टक्क छेउमै
पिलर यहाँ, त्यस पछाडि पर त्यहाँ यहाँ
माथिल्लोपट्टि क्या, माथिल्लोपट्टि
छेउमा टक्क राख्ने।
बोरा तपाईँहरूले सरी पिलर देखिराख्नु भएको छ यो।
त्यसरी गर्दा चाहिँ पछि त्यो हल्लिँदाखेरि समस्या नि त होइन।
यो बिरुवाहरू हाम्रो भुपू बुढाहरूले डेली पानी लाउँदाखेरि यस्तो भएको, माटो दिएको छ, डेली पानी लाएको छ होइन।
हो हो
यो सारेको बिरुवा है, बिरुवा अस्ति त्यो पनि मङ्सिरको
हो हो हो, सारेको बिरुवा है।
तपाईँको यहीँ माथि बनाउन सजिलो हुन्छ। साह्रै भएन भने हामीले के
बेला सारेको।
ओहो, लह लह भएछ है,
गर्नुपर्छ भने
ल ल भयो। यो एभोकाड त अब यो एभोकाड छ नि, यो एभोकाड त सायद यो तपाईँको छेउको यो एभोकाड त अब अर्को सालदेखि फल्न थाल्छ।
कलकलाउँदो। ओहो, यो
अब एक साल पछाडि
पाउँछ नि
ए
तपाईँ पाउनुहुन्छ, सबै
मजाले माथि बस्ने यताउता।
ल,
चढाउनु त अझ तपाईँले सजिलो। अब
यो चाहिँ के हुन्छ, पछि छाँटिन्छ।
चाहिँ तपाईँले सजिलो दाइ।
यति सुन्नु है, यो पछि छाँटिन्छ आफै, यो एकदम सिधा जान्छ अब, किनभने छेउछेउमा बिरुवा जति बाक्लो छ होइन
ए होइन नि, यहीँ माथि त तपाईँको चढ्नु पाउँछ, भित्र बस्ने ठाउँहरू हुन्छ, खाना हुन्छ, मजाले हुन्छ।
यहाँ चाहिँ तपाईँ चढ्नु पाउनुहुन्छ
त्यति उँभो जान्छ।
उति उँभो जान्छ, जति पातलो छ उति तल नै
आनन्दले।
स्टार्टिङ मात्रै गरेको नि त,
झ्याम्म हुन्छ क्या।
ओहो
त्योभन्दा माथिबाट त फेरि एभरेज 7 फिटमा चाहिँ मान्छे झरिगयो भने पनि यस्तो फुटा फुटा मात्रै जान्छ, त्योभन्दा माथिबाट गयो भने
ओहो, ल,
थुप्रै छ संरचना, थुप्रै छ।
चाहिँ होइन 7 फिटबाट
यो संरचना पनि पछिल्लो समय निर्माण भएको रहेछ यो दर्शक महानुभाव।
उताबाट पनि ल्याङल्याङ आएको छ, उताबाट पनि ल्याङल्याङ आएको छ, उता बारेको छ।
हजुर।
यो चाहिँ खास यो संरचना के बन्यो यो बारेमा अलिक थोरै जानकारी दिनुहोस् न।
ए यो चाहिँ तपाईँको हाम्रो एउटा ओपी पोस्ट हो। ओपी पोस्ट भन्नाले पहिला पहिला हाम्रो अब लडाइँमा अथवा कुनै पनि ट्रेनिङमा अथवा कुनै पनि फिक्स बसेको ठाउँहरूमा चाहिँ होइन, गार्ड गर्नुको लागि चाहिँ अलिक हाइटबाट हेर्नुको लागि चाहिँ होइन, सेक्युरिटी प्लस गार्ड गर्नुको लागि र अब भनौँ न हेरचाहको लागि चाहिँ तपाईँको त्यहाँबाट चाहिँ आफ्नो सिमानादेखि बाहिर हेर्ने ठाउँ हुन्थ्यो नि त। त्यस्तै यो चाहिँ अहिले त्यही कन्सेप्टमा चाहिँ, तर अलिक होचो हामीले यहाँ बनाउँदैछौँ। यो चाहिँ हाम्रो आउने भिजिटर्सहरूलाई चाहिँ आएर यसो चढेर चाहिँ अब पहिला यसरी हेर्दो रहेछ भन्ने कुराको अनुभव गराउनको लागि एउटा सानो ओपी पोस्ट बनाएको हो कि यो चाहिँ।
ए भनेपछि भिजिटर पनि त्यहाँ चढ्न पायो।
यहाँ उहाँहरू चढेर माथि बस्नु मिल्छ। अनि यहाँबाट चाहिँ हामीले विशेष गरी तपाईँको उहाँहरूले चाहिँ आराधरनलाई मजाले हेर्नु निहाल्नु सक्नुहुन्छ भनौँ न त्यो तरिका।
हजुर हजुर, भनेपछि यो हाइटको हिसाबले कतिसम्म बन्छ यो दाजु?
यो तपाईँको हाम्रो पिलरहरू चाहिँ यो जमिन उताको जमिनको लेभलबाट 7 फिट अग्लो हुन्छ।
अनि त्यहाँदेखि माथि चाहिँ तपाईँको अब अर्को 6.5-7 फिट जति नै अल्गो चाहिँ छानासहितको हुन्छ तपाईँको।
हजुर हजुर। ए ए ए भनेपछि यो पिलर पनि यो ब्लकमै कस्तो मजाले यो बनाउनु भएको रहेछ।
यो चाहिँ अब हामीले तपाईँको अलिकति नयाँ आइडियाले होइन, अनि तपाईँको अलिकति चौडा पिलर गऱ्यो भने चाहिँ के हुन्छ भने स्टेबिलिटी बढी हुन्छ नि त। अनि यो चाहिँ तपाईँको झन् बलियो पनि हुने भयो। अनि त्यो आधारले चाहिँ अब हाम्रो भिजिटरहरू आउँदा सानो 6 इन्चको पोलमा राख्दा त उहाँहरूलाई पनि कसो कसो लाग्न सक्छ होइन, यत्रो ठुलो पोल देखेपछि उहाँहरूलाई पनि सेफ लाग्छ नि त माथि चढ्दाखेरि होइन।
बलियो बलियो।
अब यहाँ बुढाबुढीदेखि लिएर यङ सबै किसिमको भिजिटर्सहरू आउनुहुँदा सबैलाई सहज हुन्छ भनौँ न।
हजुर। भनेपछि यहाँ भएका बिरुवाहरू नचलाइकन जस्ताको तस्तै राखेर यो संरचना यहाँ बनाउँदै हुनुहुन्छ।
यो चाहिँ हजुर, अब यो छेउछाउको रुखहरू पछि हामीले यसलाई चाहिँ बढ्नु दिएर होइन, बढ्नु उसको हाँगाहरू ट्रिमिङ गरेर फेरि स्टिल मान्छेले मजाले देख्न सक्छ। अनि रुखले चाहिँ के हुन्छ भने पक्का पक्का ओपी पोस्टहरू पनि अलिकति कन्सिल्ड हुन्छ क्या, रियलमा पनि अलिकति लुकेकै ठाउँमा हुन्छ क्या, त्यसले त्यसको एउटा अनुभव पनि हुन्छ यहाँको तपाईँको।
र यहाँ जति पनि हाम्रो यो संरचना छ, पछि यो रुख बढेर गएपछि चाहिँ त्यो रुख जङ्गलभित्र जस्तो देखिने रहेछ।
हजुर, यो चाहिँ तपाईँको अब पछि रुखहरू बढ्दै गएपछि यहाँ सानो सानो बिरुवाहरू पनि लगाइन्छ अझै होइन, यहाँ अलिकति बारीहरू पनि बनाइन्छ, फुलबारीहरू। त्यसले गर्दा यो चाहिँ तपाईँको सबै हिडेन हुन्छ कि, जस्तै यो हाम्रो यो पनि बाहिरबाट झलक्क हेर्दा मात्र देखिँदैन क्या, अलिक निहालेर हेरेपछि मात्र देखिन्छ पछि चाहिँ तपाईँको, त्यस्तो हुन्छ यो चाहिँ।
हजुर हजुर। लगभग यहाँको संरचनाहरू कति पर्सेन्ट सकियो दाजु?
अब संरचनाहरू त अझै स्ट्रक्चर काम त हाम्रो प्रायः सबै सकियो, एउटा माथि हाम्रो भ्यू पोइन्ट बनाउनु बाँकी छ होइन।
हजुर हजुर हजुर।
अब यो एक दुई दिनमा तपाईँको माथि आएपछि माथिको स्ट्रक्चर पनि बनिहाल्छ। त्यसले गर्दा हाम्रो स्ट्रक्चर वाइज त तपाईँको झन्डै झन्डै 90% काम त भइसकेको छ।
90% भइसक्यो।
बाटोको पनि तपाईँको यहाँ मात्र बाँकी छ हाम्रो होइन।
ओहो
अब हाम्रो बाँकी भनेको तपाईँको फेन्सहरू लाउनु बाँकी छ, फेन्स मात्र छ, अनि अरू चाहिँ सानोतिनो अब बाटोहरू यताउताहरू सुधार्नु बाँकी छ तपाईँको, त्यति नै हुन्छ।
हजुर। thank you sir, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शक महानुभाव, 90% स्ट्रक्चर यो संरचनाहरू चाहिँ बनिसकेको भन्ने खालको कुरा चाहिँ नि यति बेला हाम्रो डिजाइनर गोपाल दाईले चाहिँ हामीलाई यहाँ जानकारी प्राप्त गराइदिनु भएको छ भने हाम्रा यहाँ दत्त बाबालाई पनि हामी देख्दैछौँ। यो लाउरे हुनुहुन्छ उहाँ हाम्रो दत्त बाबा, उहाँले हजुर।
यो चाहिँ यस्तो हो कि यो अगाडि कस्तो छ भने यो यसको खास अर्थ चाहिँ पहिले ट्रेनिङ सेन्टरमा हुँदाखेरि यस्तो खालको हटहरू बनाउँथ्यो।
ए ट्रेनिङ सर, तपाईँले ट्रेनिङ गर्दाखेरि
ट्रेनिङ गर्दाखेरि कुनै लडाइँ भयो भने अथवा कुनै यस्तो के अरे माथिबाट दुश्मनले हेर्दाखेरि ए यो त यस्तोमा त बस्दैन भन्ने खालको हुन्थ्यो। अनि त्यस्तोमा चाहिँ लुकेर छिपेर बस्ने घर हो क्या यो। यहाँ अन्डरग्राउन्ड छ होइन,
त्यो मुनिको चाहिँ फेरि तपाईँलाई म त्यहीँ आएर भन्छु नि ल, मुनिको चाहिँ तल आएर तपाईँ
यो अन्डरग्राउन्ड छ नि।
मामा मृग छ अरे यो पारिपट्टि। ए हो रहेछ हो रहेछ।
यो बच्चा पनि लिएर आउँछ, जहिले लिएर आउँछ बच्चा।
दर्शक महानुभाव, यति बेला यसको बच्चा पनि छ हो र? अरे हो ल साथीहरू, श्रम संस्कृति पार्कमा चाहिँ नि मृगलाई हामी देख्न सक्छौँ। यसको बच्चा पनि छ भन्ने खालको कुरा छ। अहिले चाहिँ हामी देखिरहेका छैनौँ। हरिणलाई तपाईँहरूले देख्न सक्नुहुन्छ, यो रतुवा मृग हरिण। यति बेला मैले यो हरिणलाई ल हेर्नुहोस् है। हामी यो श्रम संस्कृति पार्क निर्माण गर्न थालेपछि पछिल्लो समय चाहिँ वन्यजन्तुहरूले पनि यो क्षेत्रमा चाहिँ आरक्षणको रूपमा सुरक्षित महसुस गरेर चाहिँ नि उहाँहरू बस्न थालेको छ। माथि माथि सिकारीहरूबाट चाहिँ असुरक्षित भएको कारणले गर्दाखेरि सायद होला यो क्षेत्रमा अहिले पछिल्लो समय चाहिँ मृगहरू, विशेष गरेर चाहिँ मृग तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मृगहरू यो क्षेत्रमा आएर चाहिँ बस्ने गर्दछ। जहिले आउँछ सर है यहाँनिर मृग?
आउँदो रहेछ।
यसको बच्चा पनि छ भन्दै हुनुहुन्थ्यो
साथी थियो र साथी चाहिँ कता गायब भयो भने त साथी भन्थ्यो बाबाले।
हो, यहाँ सरले भन्नुहुन्छ बच्चा पनि थियो।
भाग्यो
भागो त कराइदियो बिचरा, किन कराइदिएको है?
जहिले जहिले आउँछ सर?
यहाँ सर आज चाहिँ देखेँ मैले, अरू बेला आउँछ र भन्नु त जहिले पनि दुईवटा जोडी आउँथ्यो अरे, अहिले चाहिँ एउटा पनि देखेँ आज चाहिँ।
होइन, आउँछ, दुइटा आउँछ दिनको।
ओ दुईटा आउँछ है, जोडी जोडी परिवार रहेछन्
दुईवटा जोडी आउँथ्यो, हामीले एउटा त खाइदियो क्या सिकारीले लिएर।
है तेरिका। जहिले आउँथ्यो सर यहाँ?
न यहाँ आउँथ्यो, हामीले देख्थ्यौँ होइन, दिनकै दुइटा आउँथ्यो।
हो।
अहिले एउटा मात्रै आएको रहेछ।
दिनकै है?
यो फुल खानु आउँदो रहेछ के, त्यो के भन्छ लामपातेको फुल खाँदो रहेछ के, त्यही भएर चाहिँ देखिरहेको थियौँ हामीले।
ए हजुर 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 हजुर। यहाँ चाहिँ मृगहरू आउन थालेको भनेको चाहिँ हामी यो महसुस गर्न सक्छौँ कि यहाँ सुरक्षित छ उसलाई, होइन?
हजुर हजुर
माथि माथि चाहिँ सिकारीले लखेटिहाल्छ, होइन?
हजुर
यहाँ त फेरि अब त्यो पाइएन कि यहाँ पनि यसलाई असुरक्षित छ?
पाइएन,
छैन होला,
छैन यहाँ त उसलाई त सुरक्षित छ नि।
सुरक्षित छ। ओहो, जहिले दिनमा दिनमा आउँछ, दिनकै दिन आउँछ।
दिनकै 2-3 दिन चाहिँ देखेको हामीले पनि होइन, आउँदो रहेछ।
दिनकै।
अनि आज फेरि आएको रहेछ।
बच्चा पनि छ भन्दै हुनुहुन्थ्यो तपाईँहरूले।
बच्चा उता दाइले देख्नु भएको रहेछ। ऊ
ए
खै हामीले त देखेको छौँ न।
दाइ त झन् जहिले तहिले यहीँ हुनुहुन्छ होइन,
ओहो, ल।
नगर परिवार दाइ यतै हुनुहुन्छ,
ए हाम्रो चाहिँ नि उहाँ हाम्रो टार्जन सरले। ए ल,
यतै हुनुहुन्छ दाइ।
हजुर हजुर, ल। सम्पूर्ण दर्शकवृन्द, हरिणले सुरक्षाको लागि चाहिँ नि आफूलाई चाहिँ यो ठाउँ मानिरहेको छ भन्ने यति बेला हामीले बुझिरहेका छौँ भने यहाँ एउटा मात्र होइन, दुईटा तिनवटासम्म आउँछ भन्ने खालको कुरा पनि छ। मैले नै देखेको छु दुईटा त पहिला पनि, अहिले बिहानै पनि देखियो हरिणलाई। र दर्शकवृन्द, यो श्रम संस्कृति पार्कको आराधरान बडो यति सफा यति सुन्दर छ। यहाँ आइसकेपछि आउनुभएको छैन भन्ने, आउनुभएकोलाई त पक्कै पनि थाहा छ होइन, अझ आउनुभएको छैन भने उहाँहरूको लागि मैले देखाइरहेको छु। यहाँ यति सुन्दर छ है, यति कञ्चन छ, दामी छ, हेर्नुहोस् त ल। अब यी जति पनि बोट बिरुवाहरू रोपिएका बोट बिरुवाहरू छन्, यी बोट बिरुवाहरू पनि पछिल्लो समय चाहिँ ठुला पनि भएका छन् भने यी हरियाली भएको छ, हेर्दा निकै आनन्द पनि आउने देखिन्छ। र यो माथिल्लोपट्टिको भागमा अझ अहिले यो बाटोभन्दा झन् सुनमा सुगन्ध थपिएको छ। यहाँ आइसकेपछि छुट्टै अनुभव गर्न सकिन्छ। निर्माणाधीन अवस्थामा छ यो। मेयर हर्क साम्पाङ आइसकेपछि यो स्यालले मुत्ने ठाउँ, बाख्रा चरन, गाईबस्तु चरान, यो एकदमै बेवारिसी अवस्थामा थियो है। यो चिजलाई चाहिँ अहिले पैसामा चाहिँ नि उहाँले चाहिँ परिणत गर्नुभएको छ। र अगाडिपट्टि हामी देख्न सक्छौँ यहाँ यो पनि दाताद्वारा नै निर्माण गरिदिनु भएको यो संरचना अलिकति यहाँ बाँकी छ, यहाँ बनाउन बाँकी छ, यो यसरी जोडेर लिएर जान बाँकी छ। यसको लागि उहाँहरू अगाडि हामी देख्न सक्छौँ छलफल गरिराख्नु भएको छ, सरसल्लाह गरिराख्नु भएको छ। ल, ड्रम, दुईवटा ड्रम राखिएको रहेछ यहाँनिर, तर यो ड्रमबाट पानी अहिले बाहिर निस्किन थालेको छ। यहाँ खाने पानीको लागि चाहिँ नि ड्रम हामी देख्न सक्छौँ, पहिला चाहिँ राखिएको थिएन यसमा। बडो सुन्दर भएको छ है।
त्यो अब सबै यहाँ ल्याउने होइन, यहाँ गर्ने होइन।
ल, आराधरानमा प्रवेश गर्ने
यो पनि केटाहरूले खोतल्दै गरोस् न सोलिङ गर्नुको लागि।
यो रेलिङ सहितको बाटो, अनि यो ड्रेनलाई चाहिँ यसरी खोलातर्फ नै मोडिएको रहेछ। यसरी माथि श्रमदान ट्याङ्की रहेको छ। अझै पनि खोलामा पानीको मात्राहरू हामी देख्दैछौँ, रसिरहेको छ।
यहाँबाट
अब यहाँ चाहिँ कोट्याउनु होइन, यो
होइन हाइट बढाउँछ के के गर्ने हो भाइ?
साह्रै नकोट्याउनु,
अब उयसको हिसाबले त
यहाँबाट के एउटै लेभलमा यहाँबाट चाहिँ काट्नु हुँदैन?
उयो त टक्कै रोड त त्योभन्दा माथि बस्ने।
यस्तै बनाइदेऊ हौ, यता आएर यस्तै।
अब पछिल्लो समय यहाँ निकै सुन्दरीकरण पनि देखियो होइन।
हजुर
यो के अरे आराधनाको परिसर त झन् एकदमै सुन्दर देखियो।
हजुर।
यो चाहिँ रात दिन पानी हालेर हो कि अथवा यहाँ भएका बिरुवाहरू चाहिँ बढेर यस्ता भएका हुन्, के हो सर यो चाहिँ?
यहाँ चाहिँ अब के छ भने हाम्रो गीता दिदीले पानी हालेर हालेर गर्दाखेरि नि यत्तिकै सुन्दरता देखिएको छ।
ओहो
अब यहाँको सरसफाइ हुन्छ, अब बिहानै आउँछु, सरसफाइ हुन्छ, गरिन्छ, अब त्यही भएर सुन्दरता देखिएको हो।
ओहो, बडो गजबको देखियो है।
यहाँ बिहानदेखि नै पानी हालिन्छ नि त। अब कोही बेला अब नभ्याएको खण्डमा म पनि हालिदिन्छु, अब कोही कोही दुख बिमार भएको बेला, अरू बेला चाहिँ अनि दिदीले नै हाल्नुहुन्छ, स्याहार गरिरहनुहुन्छ।
ओहो हजुर,
अनि त्यही सुन्दरता देख्नु, हेर्नु न कस्तो मजाले हरियो फुलहरू होइन, बगनबेलीहरू रङ्गिन, अझै बाटो सुन्दरता छ।
ओहो ओहो, अहिले पछिल्लो चाहिँ यो बाटोले अझ सुन्दर देखिएछ है।
हजुर, अब यो अब बाटो झन्डै यहाँसम्म बनिसकेपछि, अघि भनिसक्नु भएको छ, यहाँ बनिसकेपछि धेरै राम्रो राम्रो देखिन्छ।
ओहो,
यो बाटो चाहिँ अब धेरै हाम्रो एकचोटि विजयपुरमा भएको थियो नि भाइरल बाटो, भाइरल रोड, त्यो यो रोड पनि भाइरल रोडै हुने भयो अब त।
भाइरल रोड, भाइरल रोडै हुने बन्ने भयो है।
हजुर, भाइरल रोडै हुने भयो। यो सकिएपछि चाहिँ, यति सकिसकेपछि यहाँसम्म छ उहाँहरूको, यति सकिसकेपछि भाइरल रोडै हुने भयो।
हजुर हजुर हजुर, ओहो अच्छा,
धेरै सुन्दरता भइसकेको छ अहिले त। अहिले हेर्नु न बिरुवाहरू हेर्नु त कस्तो ठुल्ठुलो, हामीभन्दा अर्को अर्को बिरुवाहरू भइसक्यो।
हजुर हजुर
पानीले स्याहार सुसारै हो, जे भयो भने मेहनतै हो, मेहनत चाहिँ गर्नै पर्ने हुँदो रहेछ भनेर, परिश्रम चाहिँ गर्नुपर्ने हुँदो रहेछ, परिश्रमको फल चाहिँ निस्किँदो रहेछ।
हजुर हजुर, हजुर हजुर,
मलाई त त्यही लाग्छ, परिश्रम चाहिँ गर्नुपर्ने हुन्छ। अब नबसिकन सबैजना एकजुट भएर गऱ्यो भने चाहिँ के नहुँदो रहेछ त, बगरमा सबै हुँदो रहेछ भन्ने हो नि त।
ओहो
यहाँ पहिले त खोला कुद्ने हो नि त, यहाँ त सबै सागबारी बनाउने।
ओहो, तपाईँ त स्थानीय पनि हो खास एज होइन?
हजुर
पहिला त यो संरचना बन्दैछ यहाँनिर, पर्यटकको दिनमा कस्तो आउँछ, कति आउँछ, अथवा कुन कुन बार चाहिँ ज्यादा हुन्छ यहाँनिर सर?
हजुर। अब प्रायः जसो त बिदा र शनिबारको दिन, अब बिदा दिन परेको बेला भिडहरू धेरै आउनुहुन्छ। त्यही पनि अब हप्ता दिन जति भयो भिडहरू देश बिहानदेखि नै अब होइतेछ, धेरै आउनुभएको छ, टाढाटाढाबाट आइरहनु भएको छ।
हजुर हजुर हजुर,
त्यसो अलिकति अब गोर्खा चौतारी प्लस यिनीहरू यो रोडहरू बनेकोले गर्दा चाहिँ के हो कसो हो भनेर धेरै टाढाटाढाबाट आइरहनु भएको छ, बन्दो रहेछ भनेर। अनि अझै राम्रो देखिन्छ क्या यो बाटो पनि। अब लगभग भोलि पर्सिबाट अब यो बाटो चाहिँ खोल्ने कुरा गर्दै हुनुहुन्छ, अब के गर्नुहुन्छ उहाँहरूले खोल्ने भए चाहिँ अझै राम्रो हुन्छ।
ओहो। अनि यहाँ पछिल्लो समय हरिणहरू पनि धेरै नै देखिन थालेको रहेछ होइन?
हरिण त हजुर, हरिण त जहिले जहिले आइरहन्छ यहाँ त, बिहान बेलुका यहाँ चरिरहन्छ, आइरहन्छ,
हो, जहिले आउँछ?
माथि जाने।
चरिरहन्छ।
आउँछ है, चढिरहेको छ
हजुर हजुर, हरिण त यो पाखाभरि चरिरहन्छ, आइरहन्छ।
माथि माथि चढ्नु पर्ने, यहाँ किन आउँछ हरिण चाहिँ खास?
यो चाहिँ अब दाना प्लस दाना झर्दो रहेछ क्या, यसको के दाना हुँदो रहेछ, त्यो दाना खाइरहन्छ क्या, दाना अलिअलि त्यो अरू
ए ए
यो मृगहरू पनि मासिसक्यो, राति डङ डङ बन्दुक पड्काएर कतिवटा मारिसक्यो।
अलिअलि दानाहरू त खाइरहन्छ।
है, माथितिर अलि असुरक्षित भएर यता पनि झरेको हुनसक्छ होइन?
यो नेपालीले केही नै नपाउने रहेछ।
हजुर हजुर, सेफ्टीको लागि यता पनि झर्छ। अब यहाँ त मान्छेहरू हुन्छ नि त,
त्यसै त अमेरिकाले फ्रोड नेपाली नभनेको होइन रहेछ।
अलिकति सेफ्टी भएर यता झर्छ मृगहरू पनि।
ओहो है,
जाने मासतिर। अहिले हामी यो चिउरीबास भन्छ, साँगुरीगढीको उकालो जाँदैछौँ।
पोल के अरे टावर देखाउँदै हुनुहुन्थ्यो नि।
यही टावरदेखि मासतिर
ए
चाहिँ त्यहाँ काम गर्दैछ अहिले।
ए हामी त्यहाँ जाँदैछौँ
यो चाहिँ यो पानीको भेग होइन, यहाँबाट बाल्लो ओसार्दैछ।
अहिले पनि।
जाँदाखेरि एक टिप लिएर जान्छ।
ए
यो चाहिँ उताबाट आएको बेग छेक्नको लागि हालेको, यो रिटर्निङ वाल हालेको होइन। अनि यो जालीहरू चाहिँ नभत्काएको, यसले चाहिँ सेफ्टी गर्छ भनेर।
त्यहीँ होस्। ए
यसपालि भत्काएको यो किन भत्क्यो भन्दाखेरि यो जाली चाहिँ यहाँ थियो होइन, यो चाहिँ घस्रेर गयो के, तलको त्यो बेस चाहिँ चिप्लो सिमेन्टी गरेको भए त मुनि बेस चाहिँ सिमेन्टी गरेको भए त नहुने। अनि यो घसिँदाखेरि यति भत्केर यसपालि अहिले रिटर्निङ हाल्दैछ।
ए ल, यसपालि यो भर्खरै बनाइएको संरचना हो यो।
बाटो पनि ठुलो भयो नि त होइन,
हो, ठुलो भयो।
यो बालुवा लाँदैछ अलिअलि, लाँदैछ,
अहिले पनि यो बालुवा प्रयोगमा आउँदैछ।
प्रयोगमा आउँदैछ।
ए
मिनट लाग्छ, बिस्तारै लाँदैछ, 30 मिनटमा पुग्दैन।
यहाँदेखि 30 मिनट लाग्छ है त्यहाँ पुग्नको लागि।
यहाँसम्म आइसक्यो। अनि यो सबै सोर्छ
यो पनि यसपालि नै ला हो, यो
यसपालि लाँदैछ। त्यहाँबाट ल्याएको पाइपको यहाँ गाडेर लिएर आएको छ होइन।
खर्दोको पाइप यहाँ छ होइन। जिडब्लुटीले निर्माण गरिदिएको पाइपको संरचना छ त्यहाँ चाहिँ।